ज्योतिष शास्त्रमा महत्त्वपूर्ण ग्रहमध्ये एउटा शनि ग्रहलाई लिइन्छ। त्यो शनि ग्रह दण्डाधिकारी पनि भनिने भइयो, न्यायाधीश पनि भनिने भइयो। अनि फेरि शनिले दिन विलम्ब गर्ने, दिएपछि दिइरहने भन्ने पनि एउटा मान्यता छ। यो शनि ग्रहलाई बुझ्न यति कठिन किन? मानौ यो शनि ग्रह बुझ्नको लागि चाहिँ राहु र सबैभन्दा बुझ्नु गाह्रो केतु, त्यसपछि राहु, त्यसपछि शनि ग्रह जस्तै लाग्छ मलाई। यहाँलाई के लाग्छ?
शनिलाई बुझ्न चाहिँ यस्तो, यो हामीमा धैर्यता छैन, धैर्यताको प्रतीक हो शनि। पहिलो हिसाबले बुझ्दा अब धैर्यता बुझ्नलाई धैर्यता छैन भने हामीले बुझ्न नसकिने भयो, होइन। अब हाम्रो सोलार सिस्टममा हेऱ्यो भने पनि सबैभन्दा स्लो चल्ने प्लानेट भनेको त शनि भयो।
हो।
अब त्यही कुरा चाहिँ हाम्रो वैदिक एस्ट्रोलोजीसँग पनि म्याच खान्छ। अहिले साइन्सले भनेको कुरा शनि स्लो छ, ढिलो छ, ढिलो हुन्छ। अब शनि ओरिएन्टेड, शनिले नै फल दिने भनेपछि एउटा जातकलाई कम्तीमा पनि 35 वर्ष पुरा नभइकन उसले चाहिँ पाउँदैन, त्यसपछि पाउने भयो। अब तर के चाहिँ भनेदेखि शनिले पहिलो अरू ग्रहले जस्तो फ्याट्टा दिइहाल्ने भन्ने नै हुँदैन। कुनै पनि कुरा दिनु छ शनिले भनेदेखि त्यो कुराको महत्त्व के हो त्यो बुझाएर, ए यो चाहिँ मैले पाउने कुरा चाहिँ महत्त्वपूर्णै रहेछ, यसै चाहिँ नपाइँदो रहेछ, यसका लागि सङ्घर्ष गर्नु पर्दो रहेछ, जिन्दगीमा इमान्दार पनि भएर चल्नु पर्दो रहेछ, जहिले छलछामले मात्रै पनि नहुँदो रहेछ भनेर यो समग्र कुरामा जिन्दगीलाई सत्यको बाटोमा डोर्याएर त्यो कुरालाई बुझाइसकेपछि तब शनिले दिन्छ।
पहिला पढाउने भयो, परीक्षा लिने भयो, परीक्षा लिन्छ।
हो, लिन्छ, परीक्षा लिन्छ। यदि शनिको महादशा चलिराखेको छ अनि त्यति बेला चाहिँ तपाईँले जति पनि जातकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले चाहिँ मदिराको सेवन गर्ने, जुवा तास खेल्ने, होइन, परस्त्री गमन गर्ने यस्ता गतिविधि गर्नुहुन्छ भने उसले नकारात्मकै फल दिने भयो कि त्यति बेला सकारात्मक हुँदैन।
त्यति बेला चाहिँ
एकदम इमान्दार हुनुपर्छ जिन्दगीप्रति, आफूप्रति, आफ्नो परिवारप्रति, कामप्रति। जब चाहिँ वफादार हुँदै गइन्छ तब मात्रै शनिको फलको अपेक्षा गर्न सकिन्छ।
तर त्यो जुन त्यो मान्छे वफादार हुन सकेन, इमान्दार हुन सकेन, त्यो पनि त्यसको ग्रह स्थितिकै आधारमा त्यो भयो होला नि त, होइन र?
अब कतिपय कुरा त यस्तो छ नि त, जस्तै साधनामा पनि चाहिँ आफ्नो इन्द्रियलाई जित्न पर्यो, होइन, काम क्रोध लोभ मोह ईर्ष्या आलस्य यी सबै कुरालाई जित्न पर्यो भने त्यो एउटा साधनाको लेभल त चाहियो नि त, त्यो जित्न त पर्यो।
चाहियो चाहियो
अब मेनुपुलेट त गर्छ नि, यो संसारको कामै त्यही हो, मेनुपुलेट गर्ने।
गर्छ हो।
तर आफू मेनुपुलेट नभएर त्यति बेला आफूलाई चाहिँ एकदमै स्थिर राख्ने, सत्यको बाटोमा चल्ने। शनि नै सत्य हो भन्दा पनि हुन्छ ग्रहको हिसाबले।
अच्छा, शनि सत्य हो। त्यसो भए त्यो शनि ग्रह पनि 12वटा घरमा बस्दै गर्दाखेरि कुण्डलीको 12वटा घरमा अब ती विभिन्न घरमा त्यसले दिने फल त फरक फरक नै हुने भए। कुनै भाव त्यसको लागि अनुकूल भाव छन्, कुनै प्रतिकूल भाव छन्। अब त्यो शनि ग्रह चाहिँ अनुकूल भावमा बसेको छ, शनिको महादशा चल्यो। अहिले तपाईँले भन्नुभयो अनुकूल होस् या प्रतिकूल होस्, व्यक्ति अनुशासित हुनु नै पर्यो, मेहनत त हुनु नै पर्यो, त्यो छ, त्यो त हाम्रो तर्फबाट भयो। अब त्यो शनिको महादशा पनि चलिराखेको छ, त्यो आफ्नो अनुकूल भावमा पनि बसेको छ भने त्यस्तो बेलामा र प्रतिकूल भावमा बसेको बेलामा के कस्ता फलमा भेद हुन्छन्?
अब यस्तो हुने भयो, अब अनुकूल भावमा बस्यो, शनि उच्च छ, केन्द्रमा छ, अब विशेष गरी गुरुको राशिमा बसेको शनिलाई पनि राम्रो मानिन्छ, होइन।
हजुर,
अब त्यो छ भने पनि शनिले चाहिँ अलिकति दण्ड नदिकन, थोरै नबुझाइकन चाहिँ दिँदैन।
दिन चाहिँ दिन्छ।
दिन चाहिँ दिने भयो, अलि छिटो दिने भयो, थोरै बुझाएर, होइन। अब आफूले चिनेको मान्छे चाहिँ कहीँ चाहिँ जानु पऱ्यो चेक जाँच हुँदाखेरि भनेदेखि त्यति बेला ल ल जानु जानु भनेर छिटो छोडिदिए जस्तो मात्रै हो, तर चेक जाँच चाहिँ हुन्छ, उसले गर्छ, होइन।
हुन्छ।
तर अब खराब छ भने चाहिँ शनिको धेरै उपाय गर्न पर्यो, शनिको यो पाठ पूजा जपदेखि लिएर सबै कुरा गर्न पर्यो। र शनिले खराब छ भने चाहिँ मान्छेलाई एकचोटि जिन्दगी बेकार रहेछ यहाँ जिउनुको भन्ने अवस्थासम्म मान्छेलाई पुर्याउँछ, खराब शनिले पुर्याउँछ।
खराब शनिले।
तर उसले मर्न चाहिँ दिँदैन फेरि, उसको राम्रो पक्ष त्यो हो, त्यहाँ पुर्याएर फर्काएर ल्याउँछ।
अच्छा। ए
तर अब माथि नै उठाउन चाहिँ ऊ पनि राम्रो पोजिसनमा हुन पर्यो, होइन।
अच्छा अच्छा। तर राम्रो पैसा नभए नि दुःख चाहिँ दिने भयो,
दुःख त दिने भयो, अब त्यहाँ उठाउन धेरै माथि उठाउँदैन, तर जहाँबाट गिराएको छ त्योभन्दा थोरै माथितिर चाहिँ पुर्याउँछ।
उठाउन चाहिँ उठाइदिन्छ। अच्छा अच्छा।
अब धेरै माथि पुर्याउने कि थोरै भन्नेमा मात्रै रह्यो। अनि जस्तै अब सूर्य निचको छ, शनिको दशा भने पनि अब मान्छेलाई एकचोटि पागलै जस्तो बनाउँछ त्यति।
परस्पर शत्रु ग्रह, ऊ सूर्य निचको छ, शनिको महादशा आयो, अन्तर्दशामा सूर्य नपर्दा समेत पनि
परस्पर शत्रु भएको नपर्दा पनि एकचोटि त्यति बेला चाहिँ उसले धेरै, किनभने उसलाई डिफेन्स गर्ने, उसलाई चाहिँ खोइ त भनेर खबरदारी गर्ने त रहेन नि त कोही पनि, उसले आफ्नो मनमानी गर्न पाउँदैन शनिले।
शनिले।
त्यो एउटा शनिको। र शनिलाई हामीले कहिले पनि नबिर्सिन हुने कुरा चाहिँ के हो शनिका सम्बन्धमा भने, यसले यो भगवान्के घर देर है अन्धेर नै भने जस्तो बिस्तारै दिन्छ, दिनलाई चाहिँ दिन्छ भन्ने चाहिँ बुझ्नुपर्छ कि।
अच्छा,
शनिले चाहिँ त्यही हो, मान्छेलाई तपाईँलाई नबुझाइकन, महत्त्व नबुझेसम्म हजुरले केही पनि पाउनुहुन्न।
अब यहाँनिर उच्चको शनि छ या निचको शनि छ? शनि त शनि हो, निचस्थ शनि र उच्चस्थ शनिले दिने फल चाहिँ के फरक हुन्छ?
अब उच्चको शनि हुँदा आफूले जिन्दगीमा दुःख अलिकति कम गर्नुपर्छ। अब किनभने कर्मकारक पनि भएको होइन, उच्चको शनिले यात्राहरू गराउँछ, यात्राको कारक पनि शनि छ। अब सँगसँगै राहुले अलिकति सपोर्ट गरिदियो भने त मान्छे भ्रमणमै जिन्दगी पनि बित्छ मान्छेको, घुमेको घुमै गर्ने।
बित्छ। अच्छा,
अनि अर्को मान्छे कति धनी बन्छ अथवा चाहिँ जिन्दगी सामान्य दाल भातमै मात्रै टर्छ भन्ने कुरा पनि शनि हो क्या होइन।
ए अच्छा अच्छा,
जस्तै शनि र गुरु दुईटा, यसमा चाहिँ अब 1देखि 6 भावसम्ममा गुरु छ र 7देखि 12 भावसम्ममा शनि छ भने यो दुईटाको पोजिसन एकदम राम्रो मान्यो। यसले अरू ग्रहको कारणले कुनै ग्रहलाई वध गराउने कन्डिसनलाई पनि समाप्त गर्छ। र यदि पहिलोदेखि छैटौँसम्ममा गुरु पनि राम्रो छ, स्वगृही छ, उच्च छ, मित्रगृही छ, अनि शनि पनि आफ्नो स्वगृही छ, मूल त्रिकोणमा छ, 6देखि 12 मध्ये छ भने यो जस्तो सुकै ठाउँमा जन्मिएको, यो बाटामा छोडेर फालेको, बाबुआमा नभएको बच्चा भयो भने नि त्यो धनी हुन्छ।
यतै छ। तर एकैतर्फ भयो दुइटै भने, जस्तो 1 देखि 6 सम्म गुरु, 1 देखि 6 भित्रै शनि भयो भने
अब त्यति बेला शनिको फल पाउनलाई धेरै प्रतीक्षा सङ्घर्ष गर्नुपर्ने भयो। 1देखि 6मै हुँदा गुरुको फल चाहिँ सकारात्मक नै हुँदै जाने भयो त्यति बेला।
भयो। अनि फेरि 6 देखि 12 हुँदाखेरि गुरुको नकारात्मक, शनिको राम्रो
गुरुको शनिको चाहिँ अलि राम्रो। अब सङ्घर्ष, अब गुरुको कृपा त्यहाँनिर परेन भन्ने बुझ्नु पऱ्यो त्योमा।
परेन।
फेरि अब एकादशमा छ भने, गुरु छ भने चाहिँ फेरि त्यति अशुभ हुँदैन, उसले थोरै डिफेन्स गर्न सक्छ।
अच्छा, भाग्य भावमा छ 9 भावमा भने पनि
अनि शनि त्यता छ भने अब गुरुको फल
शनि यता छ, 1 देखि 6 सम्म शनि छ, तर भाग्य भावमा गएर बृहस्पति बसेको छ भने
बृहस्पति बसेको छ भने उसको प्रगति चाहिँ हुन्छ, तर उसको सपना एकतिर, जिन्दगी अर्कोतिर नै हुन्छ, त्यो हुँदैनन्।
इच्छाहरू पुरा हुँदैन कहिले पनि।
तपाईँको इच्छा धेरै आए पनि उसले सीमित रूपमा होइन
चाहना अर्कै थियो, चाहना कलाकार बन्ने थियो, बन्यो पत्रकार भने जस्तो हुन्छ क्या हो,
हो, त्यही हुने भयो। ठ्याक्कै चाहिँ ऊ जान चाहेको ठाउँमा जान सक्दैन।
होइन?
अब 1 6 र 6 12 गुरु शनि हुँदा चाहिँ मान्छे जान ठाएको ठाउँमा जान्छ पनि, उसले 100 अपेक्षा गरेको ठाउँमा लाख कमाउँछ।
अच्छा अच्छा।
लाख अपेक्षा हुने भयो भने त मान्छे करोड अरबतिर जाने भयो नि। एउटै मात्रै सिद्धान्त यति बुझ्दा हुन्छ कि
अच्छा, ए भनेपछि 1 देखि 6 भित्रै मानव लग्नमै शनि बस्यो अरे, अब 1 देखि 6 भित्र बृहस्पति गुरु छ भने पनि त्यो व्यक्तिले अब
होइन। शनि यता बसेपछि त फेरि डाउन भइहाल्यो नि।
डाउन भयो, त्यो फल पाएन।
7देखि 12मा शनि हुनु पऱ्यो, 1देखि 6मा गुरु हुनु पऱ्यो। यति हेर्दा हुन्छ। आफ्नो कुण्डली यदि कसैले हेर्नुहुन्छ भनेदेखि चाहिँ पहिले चाहिँ त्यो हेर्ने, मैले कमाउँछु कति भन्ने लाग्छ भने चाहिँ
सुरुका खण्डमा गुरु, अर्को खण्डमा शनि भयो भने त्यो राम्रो कुण्डली भयो।
शनि त्यो एकदमै राम्रो। धन कमाउने, ऐसो आराम गर्ने, देश विदेश घुम्ने सन्दर्भमा त त्यो सबैभन्दा राम्रो। फेरि
त्यो उल्टो पाल्टो भयो, यता चाहिँ शनि उता चाहिँ गुरु भयो भने त्यो समस्या आयो।
केही न केही आउँछ, जिन्दगी सङ्घर्षमय नै रहन्छ।
अब यो शनिको हुन्छ नि, जस्तो 30 डिग्रीमा हामी ग्रहलाई लिन्छौँ होइन, त्यो अंश पनि भन्छौँ हामी त्यसलाई। कति डिग्रीको शनिले, जस्तो बालक शनि, युवा शनि, वृद्ध शनि, त्यस्तो पनि फल फरक हुन्छ होला नि होइन?
ग्रहको डिग्री त सबैभन्दा महत्त्वपूर्ण भयो। यसलाई चाहिँ सबैभन्दा सरल भाषामा दर्शकले पनि बुझ्ने हिसाबले भन्दाखेरि चाहिँ हामी केटाकेटी हुँदा कस्तो थियो, काम गर्न सक्ने क्षमता, अलिक युवा हुँदा कस्तो, जोसको कुरा मात्रै सम्झे पनि अलिक टिनेजर हुँदा कस्तो थियो, त्यस पछाडि 30-35 को उमेरमा आउँदा कस्तो, 50 पछि कस्तो, त्यो पछि बुढो हुँदा कस्तो छ भन्ने त्यही कुरालाई सम्झिए हुन्छ, 6-6 डिग्रीको फरकमा राखेर होइन। आफू केटाकेटी हुँदा पनि धेरै
5 भाग लगाउनु पर्यो त्यसलाई, 6 5 30।
त्यति लगाएर म चाहिँ युवा हुँदा कस्तो थिएँ, कति जोस थियो, त्यही हिसाबले बुझ्नु पऱ्यो। ग्रहको फल पनि त्यही अनुसार हुन्छ। अब यो ग्रह चाहिँ हाम्रो कस्तो पनि हो भने हाम्रो राम्रो कर्मको र नराम्रो कर्म दुइटैको दण्डाधिकारी नै ग्रह, किनभने भगवान् सबै ठाउँमा आफै आइपुग्न नसक्ने भएकोले हुन त घटघटमा प्रभुको वास छ त भनिन्छ, त्यो फरक भयो कर्मकै हिसाबमा। त्यही भएर भगवान्ले पनि जे जे गर्नुहुन्छ सबै ग्रहको माध्यमबाट गर्नुहुन्छ कि आफूलाई फल दिने राम्रो कर्मको नराम्रो कर्मको।
माध्यमबाट। अच्छा,
जस्तै अब 10 अवतार पनि भगवान् विष्णुले ग्रहकै माध्यमबाट लिनुभएको छ नि त। जस्तै कुर्म अवतार भनेको चाहिँ शनिको माध्यमबाट भगवान्ले लिनुभयो होइन।
भयो।
वराह अवतार चाहिँ राहुको माध्यमबाट होइन, कृष्ण अवतार चाहिँ चन्द्रमाको, राम अवतार सूर्यको, यसरी सबै ग्रहको।
अच्छा,
जस्तै अब परशुराम अवतार चाहिँ शुक्राचार्यको होइन, यसरी।
ए वारियर होइन,
वामन अवतार चाहिँ अब फेरि बृहस्पतिको, यसरी केतुको, यसरी लिनुभएको छ।
बृहस्पतिको। मत्स्य अवतार चाहिँ केतुको।
भनेपछि भगवान्ले पनि यो पृथ्वीमा कर्म गर्ने माध्यम चाहिँ कहाँबाट भन्दाखेरि ग्रहको माध्यमबाट।
9 ग्रह, त्यो 9 ग्रहबाट 9वटा भयो, दशौँ चाहिँ
दशौँ अवतार भनेको त कल्की अवतार भनेको होइन, यस्तो हो बुधबाट, यस्तो हो बुधबाट कल्की अवतारलाई, बुद्धलाई कल्कीलाई चाहिँ एकै ठाउँ राखेर हामीले हेर्न पर्यो।
भयो। त्यसलाई चाहिँ कुनै ग्रह, त्यसलाई कुन ग्रहले प्रतिनिधित्व गर्ने? बुधबाट। ए एउटामा हेर्नु पर्यो।
बुद्ध र कल्की एउटैमा हेर्न पर्यो, त्यो चाहिँ बुद्धको माध्यमबाट।
अच्छा, अब यो जस्तो हामीले हेऱ्यौँ कि शनि भन्ने ग्रहले दिन चाहिँ दिन्छ तर विलम्ब गराउँछ,
सँगसँगै आफू इमान्दार हुनु
तर त्यो विलम्ब गराएको बेलामा छड्के हान्न खोज्नु भएन, सर्टकट अपनाउनु भएन।
पर्यो, धैर्यता गुमाउनु भएन।
सर्टकट अपनायो भने त्यसलाई फेरि शनिले दण्डित गरि नै हाल्ने भयो।
शनिले चलेको मान्छे, लग्नमा शनिको दृष्टि भएको, लग्नमा शनि भएको मान्छेले सर्टकट बाटो अपनाउन खोज्यो भने होला अलिअलि, तर बच्दैन
अच्छा, तर त्यही शनि मैले अघि भने नि, जस्तो बाल अवस्थाको छ अथवा वृद्ध अवस्था, मानव लग्नमा शनि छ अरे, एउटा उदाहरण लिउँ, लग्नमा शनि बसेको छ, त्यो 7 डिग्रीभित्र पर्छ भने त्यो बाल्य अवस्थाको लग्नको शनि र
होइन। यसरी बाल अवस्था मात्रै नभनौँ,
अथवा त्यही वृद्ध अवस्था शनि छ भने फल कस्तो हुन्छ? दुईटा
यसरी बुझ्नु पर्यो। फरक ठ्याक्कै परिवारमै हेर्ने। वृद्ध अवस्थाको शनि अथवा युवाको बालकको छ भने पनि, अब बच्चो छ भने पनि त्यसले घुर्क्याई घुर्क्याई लिने भयो, अलिकति सानो छ भने, तर उसले आफ्नै हातमा त उसले हुँदैन नि त, उसले ठ्याक्कै दिइहाल्न अलिकति सक्दैन, तर घुर्क्याएर लिन्छ।
सक्दैन।
बालक अलिक राम्रो वृद्धभन्दा होइन।
अच्छा,
दुईवटा घरमा हजुरमा एउटा 80 वर्षको मान्छे काम गर्न नसक्ने, एउटा 2 वर्ष 3 वर्षको बच्चा छ भने प्रायोरिटी कसले पाउँछ भन्नु न मनले, बच्चालाई नै प्रायोरिटी, बुढो त कराउँदै गर्छ भन्ने त हुन्छ नि त।
बच्चाको माया बढी हुन्छ, पहिला बच्चालाई दिउँ न भन्छ, ए बुढो कति कराएर होला यो भन्ने ठान्छ,
अब माया बढी हुन्छ उसले। हो, अब तपाईँ त्यही युवा छ 20-25 वर्षको भने उसले आफ्नो हिसाबले गर्न सक्ने भयो होइन।
आफै गर्ने भयो, आफै फल दिने भयो।
अब यसरी सबै ग्रहमा नै यो चाहिँ एप्लाई हुन्छ।
त्यसै वृद्ध शनिले कस्तो फल दिन्छ?
अब त्यति बेला चाहिँ उसले ठ्याक्कै गर्न सक्ने भन्ने आफूले हुन्न कि
त्यो बेला उसले कुनै फल दिँदैन,
होइन, दिन्छ, तर उसको अवस्था के छ त्यो त छोड्नै मिलेन ग्रहको चाहिँ नि।
दिन चाहिँ दिन्छ,
तर ठ्याक्कै चाहिँ अब त्यही भयो, दिए पाए लिने भन्ने कन्डिसन हो क्या, त्यति धेरै प्रभाव चाहिँ हुँदैन।
तर त्यो बुढो शनिले धेरै दुःख पनि धेरै नदिने भयो, अब पछि उत्थान पनि धेरै नगर्ने भयो।
डिग्रीको महत्त्व चाहिँ सुख पनि धेरै नगर्ने भयो, त्यो चाहिँ एकदमै सामान्य अवस्थामा रहने भयो। वृद्ध छ भने बरु अब त्यसमा चाहिँ अब वृद्ध भएर चाहिँ अब शनि आत्मकारक बस्यो होइन, डिग्री बढी जाँदै हुँदा त आत्मकारक हुने चान्सेस त बढेर जाने भयो नि होइन।
अब त्यो आत्मकारक त्यो भइदिन्छ हौ। मानव अब हामीले हेऱ्यौँ भने ल मानव शनि चाहिँ आत्मकारक भयो अरे, 29 डिग्रीको शनि छ अरे, अरू ग्रह त्योभन्दा कम डिग्रीका छन्
अब सबै ग्रहको फलमा तपाईँको विलम्ब हुन्छ त्यति
शनि आत्मकारक हुँदाखेरि।
बेला, सबैमा विलम्ब हुन्छ, विलम्ब हुन्छ, तर त्यो एउटा सर्टेन टाइम पछिको चाहिँ स्थायित्व हुन्छ। त्यसले गर्दा
ए शनि आत्मकारक भइदियो भने जीवनमा हरेक काममा विलम्ब,
हरेक काममा विलम्ब। तपाईँको एक दिनको कहिलेकाहीँ कस्तो पनि हुन्छ भने एउटा चिया पसलमा गएर चिया माग्दा पनि त्यहाँ परतिर पुर्याएर आउँछु अनि तपाईँलाई दिन्छु है भनेर त्यो स्थितिसम्म,
चिया खान पनि ढिला हुने भयो, त्यस्तो विलम्ब।
त्यतिसम्म ढिलो गराउँछ शनिले। अरू ग्रहले कुनै एकदमै पेलेर लगाएको छ, अब 2-3 वटा ग्रह उच्च भयो, अब फेरि स्वगृहको केसमा आउनु भने त 3-4 भन्दा माथि स्वगृह भएको त्यति राम्रो पनि होइन।
ग्रहहरू स्वगृही हुनु पनि राम्रो होइन।
ग्रहहरू धेरै ग्रह स्वगृह हुनु पनि राम्रो भएन नि त। मान्छेले स्वयंतिर दिमाग चलाउने भयो भने अन्तिममा नतिजा शून्यमा आउँछ होइन। अनि अर्को चाहिँ अब शनिलाई त पहिले अब 5 वर्षसम्मको बच्चामा शनिको प्रभाव हुँदैन होइन। यो चाहिँ प्रहलादले तपस्या गरेर अनि शनिलाई चाहिँ भस्म, त्यसपछि शनि कालो भयो नि त।
अच्छा,
होइन। अनि उसलाई चाहिँ डराउनै खोज्दाखेरि फेरि ब्रह्माजीले आएर रोकेपछि ल 5 वर्षसम्मको बच्चामा चाहिँ मेरो चाहिँ प्रभाव उसको कुनै नहुने शर्तमा उसले छोड्या होइन।
हजुर हजुर।
त्यो भएपछि 5 वर्षसम्म चाहिँ शनिको प्रभाव कुनै रहने भएन। त्यस पछाडि शनिको प्रभाव रहने भयो। तर शनिले जस्तै अष्टमेश शनि तपाईँलाई जस्तोसुकै अवस्था भयो भने मृत्युबाट जोगाउँछ, एकदमै लामो आयु हुने भयो त्यस्तो जातक।
अष्टमेशको शनि, अष्टमेश भयो भने,
अष्टम भावमा शनि छ
शनि छ भने, अष्टमेश भयो भने चाहिँ
भने अष्टमेश भयो भने चाहिँ अब त्योसँग के छ त अरूको प्रभाव पनि विश्लेषण गर्नुपर्छ होइन।
हेर्नु पर्यो। हो हो हो,
अष्टम भावमै शनि छ भने उसको पहिलो काम कि तपाईँलाई आयु बढाउँछ, यो एकदमै लामो हुन्छ, लगभग 100 वर्षकोसम्म पुर्याउँछ उसले।
आयु बढाउँछ, तर रोगी बनाउँछ होला नि त्यसपछि त्यो व्यक्तिलाई, त्यो जीर्ण भएर हिँड्नुपर्ने अवस्था बनाउने होला हो।
रोगी त बनाउँछ ठ्याक्कै। अब तपाईँलाई अष्टममा शनि छ, लग्नमा राहु छ भनेदेखि त्यसको चाहिँ बिचको जिन्दगी एकदमै खराब हुन्छ त्यो मान्छेको, जति बेला ऊर्जावान हुने हो
त्यो शनिबाट मुक्त भएपछि अलिअलि राम्रो हुन थाल्यो उत्तरार्धतिर गएपछि,
जस्तै यति बेला। अनि त्यसपछि मात्रै कि एकदम जब कि त्यति बेला चाहिँ तपाईँलाई त्यो राम्रो भए नि ठिकै, नराम्रो भए पनि ठिकै भन्ने कन्डिसनमा गएर राम्रो हुन्छ, केही अर्थै छैन त्यति बेला भए त हो।
छोराछोरी पालामा आएपछि, लग्नको राहु र अष्टम शनि भयो भने। तर त्यही राहु र शनि सँगै लग्नमा भइदियो भने चाहिँ
लग्नमा शनि हुने बित्तिकै चाहिँ पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने त्यो मान्छेको बाल्यकाल 15-18 वर्षसम्मको जिन्दगीमा उसले चाहिँ न राम्रो लाउन पाउँछ न राम्रो खान पाउँछ। यदि अलिकति खराब छ भने बाल्यकाल चाहिँ दुःख हुन्छ कि बच्चा सानोमा बिरामी हुन्छ होइन, धेरै लामो समयसम्म बिरामी भइराख्ने, हरेक हिसाबको समस्या केही न केहीले गिजोल्छ कि लग्नको शनिले देहमा त्यति राम्रो दिँदैन, फेरि पछि जाँदै गएपछि राम्रो बनाउँदै लान्छ।
कमजोर 35 कटेपछि
बिस्तारै चाहिँ क्रमशः सानोमा दुःख दिँदै दिँदै लगेपछि पछि राम्रो बनाउँछ।
आउँछ, पछि त्यही राहु बस्थ्यो भने सँगै फेरि
अब राहुसँगै हुने बित्तिकै चाहिँ अलिकति अब थोरै उसले ठ्याक्कै शनिकै फललाई चाहिँ बढाउँछ कि उसले घटाउन सक्दैन शनिको फल चाहिँ राहुले चाहिँ।
बढाइदिन्छ।
अब ऊ त उटपट्याङ पनि भयो नि त।
फेरि शनिवत राहु भनिन्छ, शनिकै गुणको हुन्छ त्यो होइन।
हो ठ्याक्कै उनीहरू उसको त लगभग अब धेरै सिद्धान्तलाई हेर्ने, धेरै विद्वानहरूको मतलाई हेर्ने भने त शनि जस्तो हो, राहु पनि त्यस्तै हो, केतु पनि त्यस्तै हो भन्ने मात्रै।
ओहो, कति बेला हेर्दा नि हेर्दैन रहेछ, कतिपय विद्वान गुरुले त राहु केतु किन हेर्नु पर्यो, मङ्गल र शनि हेरे भइहाल्छ भन्दो रहेछन् होइन,
हो हो मङ्गल र शनि अब दुइटै चाहिँ आफ्नो अडिग नछोड्ने खालको भयो क्या। मङ्गल त उग्रै हिसाबले लाग्ने भयो होइन, अब शनि चाहिँ स्लोमा गए पनि आफ्नो अडान चाहिँ मरेकाटै नछोड्ने होइन।
लाग्ने भयो।
कोही कोही मान्छेहरू त्यस्तै हुन्छ नि त, हजार तरिकाले तपाईँ सम्झाउनुहुन्छ, लास्टमा आफ्नै कुरो राखेर त्यो चाहिँ के हो भने जस्तो।
अब शनि ग्रह चाहिँ यसले शुभ फल दिने राशिहरू र अशुभ, त्यस बाँकी त अशुभ भइहाले, कुनै त मध्यम फल नै होला नि, शुभ मध्यम र खराब फल दिने कुन कुन राशिमा सबैभन्दा बढी शुभ फल दिन्छ, कुन राशिमा शनिले?
हो हुन्छ। एउटा त आफ्नो तुला उच्च हुने ठाउँमा सबैभन्दा राम्रो भइगयो। त्यस पछाडि भनेको कुम्भ राशिमा आफू मूल त्रिकोणमा शनि हुने भयो, त्यहाँ राम्रो।
हो,
यी सबैभन्दा पहिलो चाहिँ दुईटा भए। त्यस पछाडि जस्तै शुक्रको राशिहरू वृषमा पनि अब एउटामा त उच्च हुने भइहाल्यो एउटामा हो। अर्को चाहिँ गुरुको राशि धनु राशि र मीन राशि, यसमा चाहिँ राम्रो गर्छ।
त्यसो राम्रो गर्छ। आफ्नै मकर राशिमा चाहिँ?
मकर राशिमा मध्यम फल हुन्छ, किनभने त्यहाँ मङ्गल उच्च हुन्छ नि त गएर, त्यो कारणले गर्दाखेरि चाहिँ मकरमा चाहिँ त्यति धेरै शुभ दिँदैन उसले।
अच्छा अच्छा, शनिले
अनि अरूमा चाहिँ उसको फल त्यति राम्रो हुँदैन शनिको,
अरू राशिहरूमा चाहिँ राम्रो हुँदै हुँदैन।
अरूमा हुँदैन।
सबैभन्दा खराब चाहिँ कुनमा हुन्छ? सूर्यको राशिमा हो,
होइन, मङ्गलकै राशि मेषमा निच हुने भयो नि त, निच।
मङ्गलकै राशि मेषमा नै हुने भयो।
अब फेरि निच भएर बक्री छ भने फेरि त्यति नराम्रो गर्दैन उसले, किनभने त्यो राशिको स्वामीभन्दा ऊ बलवान हुने भयो नि त त्यति बेला।
त्यतिखेर चाहिँ बक्री भइदियो भने अब यो कस्तो, मेषमा ऊ निच हुन्छ, त्यसको ठ्याक्कै अपोजिट तुलामा गएर सूर्य निच हुन्छ, त्यही भएर पनि यी बिच परस्पर टक्करको सम्बन्ध होला होइन।
बक्री भइदियो ऊ बलवान हुँदाखेरि सबैभन्दा शत्रु नै दुईटा भयो क्या।
ए कसै कुण्डली यस्तो छ अरे, सूर्य पनि निच शनि पनि निच, त्यस्तो व्यक्ति स्वभाव कस्तो हुन्छ?
अब त्यस्तो जातकले यदि शनि पनि निच भइदियो सूर्य पनि निच भइदियो भने त्यो एक त उसको जिन्दगीमा कोही इज्जतै छैन। गाउँघरमा देख्नुहुन्छ नि कोही कोही मान्छेहरू होइन, जसले नि गाली गरे, घरमा नि गाली गरे होइन, नकमाइ छ होइन, गाली गर्दा नि ठिकै छ भनौँ, यसो भेटेदेखि बरु एक गिलास खाएर हिँड्छु भन्ने टाइपको मान्छेको जस्तो जिन्दगी बनाउँछ। यो दुइटा नै खराब भयो भने चाहिँ, किनभने प्रतिष्ठाको केस त सूर्यसँग आएर जोडिन्छ नै सूर्य केही न केही हुन पर्यो। यदि सूर्य चाहिँ खतम छ भने एउटा कालखण्ड भए पनि जिन्दगीमा मान्छेलाई बेइज्जत गराउने अवस्थामा पुर्याउँछ।
सूर्यले, कमजोर सूर्यले, अझ निजको सूर्यले त गर्ने भयो।
कमजोर सूर्यले। त्यो त हुन्छ नै, सर्टेन काल पिरियड होला, 5 वर्ष 7 वर्ष होला होइन, खप्न पर्छ।
होला होला, के न के बदनाम खप्नु नै पर्यो।
त्यति बेला चाहिँ मान्छेले कहिलेकाहीँ चाहिँ भेट्यो भने त्यसलाई चाहिँ म व्यवस्था गर्छु भन्ने अवस्थामा पुर्याउँछ कि।
हो, त्यही मलाई त्यो इन्ट्रेस्टिङ लागेको कि यो परस्पर शत्रु ग्रह चाहिँ दुवै निच भइदियो भने चाहिँ तपाईँले बडा राम्रो बिम्ब प्रयोग गर्नुभयो, इज्जतै छैन।
हो, छैन, त्यसको इज्जतै छैन। अब त्यो त्यस्तो अवस्थामा पुग्छ होइन। अब जस्तै फेरि खराब भएर अब मङ्गल र शनि एक अर्काको दृष्टिमा आए,
यी पनि त एक अर्काको लागि त शुभ मानिँदैन नि त, त्यो बेला के हुन्छ?
मानिँदैनन् होइन। यति अवस्थामा जानु भने दुइटै खराब छन् कि छैनन्, किनभने जुन हिसाबले विश्लेषण गरेर हामीले सुन्दै आएका छौँ त्यति साह्रो चाहिँ होइन। त्यो थियो भने मङ्गल गएर शनिको राशिमा उच्च हुने थिएन कि होइन। अलिकति भित्री यसो गोप्य सम्बन्ध चाहिँ छ यिनीहरूको।
त्यो शुक्र र बृहस्पति पनि छ नि होइन? शुक्र गएर चाहिँ बृहस्पतिको राशि मीनमा गएर उच्च भइदिन्छ।
छ, हो।
के कारण छ यो चाहिँ? त्यसलाई कसरी त्यस्तो मानिँदो रहेछ त्यो शनिको राशिमा गएर मङ्गल उच्च हुनु?
यसमा अलि यसरी बुझ्न पर्यो यसलाई चाहिँ ठ्याक्कै हामीले कसरी बुझ्न पर्यो भनेदेखि गुरुलाई त जीव कारक भन्यो नि त।
जीवकारक।
यो संसारको जति पनि हामी बाँचिरहेछौँ त्यसको कृपा गुरुसँग मात्रै छ। अब गुरुसँग त्यो कृपा यदि शुक्रले पनि खेल गर्ने त कहाँ त यो संसार रह्यो, मान्छे बाँचे, धरती रह्यो भने नै उसले आफ्नो कला देखाउन पाउने भयो।
अन्त कहाँबाट देखाउनु?
यदि सबै खरानी भएर गयो भने त्यो छैन। अनि मेन कुरो चाहिँ यो 5 एलिमेन्ट्ससँग जोडिन्छ। पञ्चतत्त्वमा हजुरले हेर्नुभयो भने अब आकाश तत्त्व, वायु तत्त्व होइन, जल तत्त्व, अग्नि तत्त्व र पृथ्वी तत्त्व भयो नि त।
हो र पृथ्वी तत्त्व हो,
अब यो जस्तै मङ्गल के तत्त्व भयो,
अग्नि तत्त्व भयो, शनि वायु तत्त्वको भयो।
शनि हावा नभए आगो बल्छ।
हो हो हो।
अब आगो बल्नलाई अग्नि तत्त्वलाई बुस्ट हुनलाई चाहिने भनेको त हावा हो नि त।
त्यही भएर मङ्गल गएर यता कर्कट राशिमा निच भयो, पानीमा गएर जल तत्त्वमा गएपछि।
हो, पानीमा गएर चाहिँ। अब यो कुराले ठ्याक्कै उच्च र निचको चाहिँ यही पञ्चतत्त्वको ब्यालेन्स मिलाएको मात्रै हो। जस्तै अब शनिमा गएर चाहिँ किन त वायु तत्त्व उसलाई बुस्ट गर्न त शनिको इनर्जी चाहियो नि त।
तर त्यही शनि फेरि अग्नि तत्त्वमा गएर फेरि उच्च भइदियो, के निच भयो नि है, मेषमा निच भयो, निच भयो नि त।
मेषमा त निच भयो। हो
तुलामा वायुमा उच्च भयो, वायु वायु भयो,
हो, यसरी चाहिँ ट्याक्कै तपाईँको मिलेको छ यो सबै
मिलाएको छ। सूर्यलाई चाहिँ वायुले कसरी निच बनायो फेरि?
होइन। सूर्य भने
वायु त तुला राशि त वायु तत्त्व भयो,
जल तत्त्व भयो नि,
वृश्चिक जल भयो, तुला चाहिँ वायु तत्त्व भयो। तुला वायु तत्त्वमा सूर्य निच भयो,
तुला त हो होइन। सूर्यको त यस्तो हो, सूर्य खास त्यति धेरै चाहिँ अलिकति यिनीहरूसँग सम्बन्धित भन्दा पनि अलिकति परको चिज भयो सूर्य चाहिँ होइन।
पर भयो।
अब अरू डिपेन्ड हुने, अरूको केन्द्रबिन्दु राजा हो नि त, फरक भयो। अब सूर्य चाहिँ जति नै भए पनि उसलाई चाहिँ एउटा छेक्ने माध्यम सक्ने पावर चाहिँ कोसँग छ भन्दा अलिकति सूर्यसँग डिफेन्स गर्न सक्ने भनेको शुक्र मात्रै हो।
अच्छा,
उसलाई डिफेन्स गर्न सक्ने एक्लो चाहिँ परशुरामले सारा जगत क्षेत्रीय भनेको त प्राय सूर्यवंशी हुने भयो नि त होइन। त्यसलाई
सूर्यलाई शनिले पनि तलाउन सक्दैन?
सक्दैन, उसलाई चाहिँ सक्दैन। उसँग भिड्न सक्ने कम्पिटिटर भनेको शुक्र मात्रै हो।
ए शुक्र।
शुक्र मात्रै हो उसले। अब त्यही गरेर त्यहाँ गएर शुक्रको राशिमा निच हुने एउटा ब्यालेन्स मिलाउने कारण भयो त्यो चाहिँ होइन। अनि यो ब्यालेन्स मिलेन भने त चल्दैन नि त। अनि त्यसरी शुक्र र अब फेरि सूर्य चाहिँ कस्तो भने अब राजा ग्रह त मानियो होइन। अब पहिले पहिले गाउँतिर राजा जाँदाखेरि मान्छेहरू चाहिँ ओहो राजा आए केही न केही दिन्छन् कि भनेर चाहिँ मान्छे भुइँमै ढोग्ने, धुलो टाउकामा लाउने यस्तो परम्परा थियो। तर राजा चाहिँ माथि घोडामा चढेर कसका छोरी बढेछन्, को राम्रो रहेछ भनेर हेर्ने। अब सूर्यको पनि ठ्याक्कै प्रभाव हाम्रो जिन्दगीमा त्यही
ए राम्रो सूर्य भयो भने त्यसले
हो। चोट त दिइहाल्छ नि सूर्यले त, कहीँ न कहीँ तपाईँलाई माथि उभालेर लगेर चाहिँ कि तपाईँको माध्यमबाट तपाईँले जिन्दगीमा प्रगति गर्नुभयो, मानिलिउँ अरब खरब कमाउनु भयो, तर तपाईँले पछाडि फलानाको कारणले मेरो चाहिँ यति सिद्धियो, मेरो यति खाइदियो, मेरो यति लुटेर लग्यो भनेर 10 जना मान्छे रोइरहेछन् भने त तपाईँ गर्नु होला होइन, कहीँ पुग्नु होला।
भन्ने चाहिँ लग्नमा उच्चको सूर्य भएर बस्यो भने चाहिँ त्यसले त्यस्तै अहङ्कार दिन्छ होला नि धेरै,
मान्छेलाई अहङ्कार दिन्छ, त्यो मान्छेले पीडा पनि दिन्छ कि अरूलाई।
त्यसले पनि पीडा दिन्छ।
अनि अब ऊ त फर्केर जान्छ, तर अब पछि त्यस्तो जिन्दगीको उत्तरार्ध राम्रो हुँदैन,
सूर्यको
उत्तरार्धमा गरोस् होइन, उत्तरार्ध राम्रो हुन चाहिँ बरु शनि ठिक त्यति बेला चाहिँ
शनिको चाहिँ पछिल्लो समय गएर राम्रो हुने। सूर्यले चाहिँ सुरुमा पनि अब चमक धमक त दियो, राजसी ठाँट पनि दियो, र पछि गएर त्यसले पतन पनि गरायो।
दिन्छ। हो,
किन राजाको त अन्ततोगत हत्या मृत्यु पतनै हो नि होइन?
राजाकै हिस्ट्री हेर्नुभयो भने पनि कुनै राजा पूर्ण आयु बाँचेको युद्धमै मरेका, बदनाम भएका छन्।
छैन, युद्धमै मरेका छन्, बदनाम भएका छन् होइन? हो।
ठ्याक्कै त्यही हो सूर्यको चाहिँ। उसले किनभने त्यति बेला दिइरहँदा, राजकाज गरिरहँदा बाध्यताले, रहरले, अहमले, हरेक हिसाबले पनि त्यो पीडा दिएकै हुन्छ।
फेरि हामी शनिमा हौँ। शनि चाहिँ जुन भावमा बस्यो त्यो भाव सम्बन्धी फलमा विलम्ब चाहिँ गर्छ, तर त्यसले फल खोज्दैन होइन?
फल त खोज्दैन, शनिले खोज्दैन। जस्तै लग्नको अलिकति शरीरलाई पीडा दिने कुरा भयो, अब त्यसको सँगसँगै दृष्टि कहाँ कहाँ पर्छ भन्ने, सप्तम दृष्टि त्यति महत्त्वपूर्ण छैन शनिको।
तृतीय दृष्टि तेस्रो भावमा परिहाल्यो, दशम दृष्टि कर्म भावमा परिहाल्यो।
कर्म भावमा पर्यो। अब भनेपछि मान्छेलाई के गर्यो, लग्नको शनिले आलस्यता पनि दिने भयो होइन, फ्याट्टा आँट गरेर दुईजनाको अगाडि भिड्न सक्ने पनि नहुने भयो कि लग्नमा हुने बित्तिकै। दशममा हुने बित्तिकै काम पनि स्लोमा गर्छ, तर एउटा जिन्दगीको एउटा फेजमा उसले थोरै दिन प्रगति चाहिँ गर्छ होइन।
अच्छा,
अब फेरि द्वितीयमा शनि गएर बस्छ भने त्यस्तो मान्छेले जति जोड्छ जिन्दगीको एउटा पिरियडमा गएर सबै गुमाएर त्यो मान्छे सडकमा आउँछ। अब त्यस पछाडि उठ्छ, अनि त्यो मात्रै उसको अब आफ्नो अन्ततोगत्वाको सहारा चाहिँ त्यो सम्पत्ति हुने भयो क्या उसको।
एउटा चाहिँ उठ्छ। तृतीय भावको शनि
तृतीयको शनि चाहिँ शुभ मानिन्छ फेरि होइन, तृतीयको छैटौँ भावको
त्यो पराक्रम भावमा बसेर त्यसले कस्तो त्यो आफैमा स्लो प्लानेट बस्दाखेरि
यसले के गर्छ भने तृतीयको शनि र छैटौँ शनि यिनीहरू तृतीयको शनिले मुख्य त्यो कुण्डलीमा भएका दोषहरू, जस्तै लग्नमा बसेर गुरुले, शुक्रले, बृहस्पतिले अरिष्टको नाश गर्ने कुरा हुन्छ नि त, ठ्याक्कै तृतीय शनिले पनि कुण्डलीका दोषहरूको निवारण गर्छ कि त्यो हिसाबले चाहिँ तृतीय शनिलाई राम्रो मान्ने भावगत हिसाबमा चाहिँ।
राम्रो मान्ने। चतुर्थ भावको शनिले
चतुर्थ भावको शनिमा दुईटा कुरा छ। एक, यस्तो जातकहरूले कहिले पनि नयाँ जग्गा किनेर घर बनाउने, नयाँ गाडी किन्ने यस्तो चाहिँ गर्न हुँदैन, हतपत। अब सेकेन्ड ह्यान्ड गर्ने त्यति बेला घर पनि अर्काले बनाएको घर किन्ने, मान्छे बसिसकेको होइन, गाडी पनि पुरानो किन्ने, अब विलम्ब हुन्छ फेरि होइन, आमासँग अलिकति कुरा नमिल्ने अवस्था पनि आउँछ
अच्छा, ए त्यो चतुर्थ भाव शनिले।
चतुर्थ भावको। अब फेरि चाहिँ पञ्चमेशको मालिक भएर पञ्चमेश भएर चतुर्थमा बस्या छ भने होइन, 60तिरको एजमा गएर मान्छेलाई चाहिँ एउटा राज्यको उपल्लो पदमा पुर्याउँछ, राजनीतिक हिसाबको मन्त्री हुने।
ए पञ्चमीको स्वामी हो भने चाहिँ पञ्चभावमा मकर अथवा कुम्भ भयो भने पनि, तर मकरै भयो भने चौथोमा मकरै भइहाल्यो, फेरि पञ्चम कुम्भ भयो भने त
हो, त्यो हुँदा जस्तै अब यो कन्या लग्न छ भनेदेखि चाहिँ होइन, पञ्चम र छैटौँको हुँदाखेरि यता चतुर्थमा शनि छ भने यस्तो चाहिँ एक बेला त्यसले चाहिँ ठुलो पदमा
उपाधि पाउने भयो। त्यो अचानक मन्त्री हुने त्यस्तै हो क्या?
त्यो चाहिँ अचानक उसमा फ्याट्ट हुन्छ नि मान्छे, कुनै एउटा उमेरमा सोचिरहेको हुँदैन, 60 वर्षको भयो केही थिएन, अब मन्त्री भएछ भने त्यो चाहिँ शनिले त्यस्तो पनि गराउँछ।
सुशीला कार्कीहरू जस्तो हो कि।
त्यो पनि हुन सक्ने भयो क्या।
अब पञ्चम भाव जुन हाम्रो शिक्षा सन्तान र प्रेमको भाव छ, जुन प्रारम्भिक शिक्षा, त्यहाँ शनि बस्यो भने के हुन्छ?
अब शनिले एक त त्यहाँ चाहिँ विलम्ब मात्रै गराउने भयो, यस्तो मान्छेको अफेयर हुने चान्सेस कम हुन्छ होइन। शनि त्यहाँ हुँदा उसले भएको सम्बन्धलाई त टुटाउँदै टुटाउँदैन, शनि त एकदम हुनै दिँदैन।
प्रेम टुटाउने पनि त हुँदैन नि, हुन दिँदैन,
अब जस्तै तेस्रोमा बस्यो, दृष्टि पऱ्यो भने अब त्यहाँ पनि हुन नदिने हो।
त्यो त झन् हुन दिँदैन, दृष्टि त झन् खराब भयो,
अब तेस्रोमा त्यहाँ एउटा कुराको फरक छ, जस्तै सन्तान पक्षमा अब पञ्चममै शनि छ भनेदेखि त्यसले सन्तानमा विलम्ब गराउँछ, बाधा गराउँदैन। अब दृष्टि त्यहाँ परेको छ भने त्यसले चाहिँ बाधा गराउँछ त्यहाँनिर चाहिँ, त्यति चाहिँ फरक, बाधा गराउँछ त्यहाँनिर चाहिँ।
बाधा नै गराउँछ। हो हो हो, विलम्ब मात्रै न बाधै गराउँछ,
अब
नाश हुने सम्भावना नै हुन्छ होइन? यदि शनि चाहिँ अत्यन्त खराब भएर बसेको छ, खराब शनिको नीच शनिको दृष्टि पऱ्यो भने त गयो।
खराब छ भने त गयो, त्यो भए पनि चाहिँ अपाङ्ग हुने त्यस्तो सम्भावना बढ्छ। अब छैटौँमा फेरि राम्रो हेर्नुहोस्, छैटौँ भावमा चाहिँ शनि राम्रो, त्यहाँ फेरि त्यस्तोमा एउटा कुरो हुन्छ।
अब छैटौँमा
अब राम्रो त भन्यो, शत्रुहरू लाग्दैनन्, अलिकति आफ्नो जित हुन्छ, जसरी भए पनि जितिन्छ भन्ने, तर ठ्याक्कै त्यहाँ हुने शनिले चाहिँ के गराउँछ भने अनावश्यक विवादमा चाहिँ फसाइदिइराख्ने, झमेला दिइराख्ने, अनि तपाईँलाई जिताइदिने।
झमेला चाहिँ दिँदैन नि,
होइन, लास्टमा जित चाहिँ आफ्नो हुने। अब तर बिचको झमेला त बिहोर्न पर्यो।
कचिङ्गलमा फसाइराख्ने भयो,
कचिङ्गलमा फस्यो भने त्यो एउटा आर्थिक क्षति होला, आफ्नो समय जाला, मानसिक तनाव होला, अब त्यो कुरा चाहिँ पर्छ फेरि त्यहाँ छ भन्दैमा। अब कुनै मुद्दा मामिला पर्यो, अब छैटौँको स्वामी छ अथवा छैटौँमै शनि छ भने अब हार्न चाहिँ हार्दैन त मान्छे,
जानै पर्यो, जित्दा जित्दा दुःख पायो बिचमा, जित्यो तर।
दुःख त पायो। शनिको कामै त्यही भयो कि दुःख चाहिँ दिने नै हो।
सप्तममा शनि बस्यो भने
सप्तम शनिले विवाहमा विलम्ब,
विवाह हुन दिन्छ,
विवाह हुन दिन्छ तर विवाह त्यति मात्रैलाई अलिकति उसैको मात्रै बल, अब कति बलवान छ भन्ने कुराले पनि रह्यो होइन, अरूको पनि प्रभाव छ।
भइसकेपछि
कहिलेकाहीँ विवाह हुन नदिने पनि हुन्छ,
विवाह भइसकेपछि छुटाउँछ छुटाउँदैन,
छुटाउँदैन शनिले चाहिँ छुटाउँदैन। यति कुरा ढुक्क हुँदा हुन्छ।
यो विच्छेदकारी होइन।
शनि त्यहाँ छ भने चाहिँ हुनै नदिने चाहिँ हो क्या, उसको चाहिँ मुख्य कुरो भएपछि उसले टुटाउन्न। तर अब के भयो त, जीवनसाथीको स्वास्थ्यमा समस्या आइराख्ने हुने भयो होला केही न केही कुराले होइन। अब घरमा चाहिने दुईजनाको ठ्याक्कै कुरो पनि नमिल्ने अलिकति त्यो चाहिँ भइरहेको छ। ल मैले शान्तिले चाहिँ बसेँ भन्ने दिन चाहिँ कहिले पनि हुँदैन कि त्यो महिना
शनिको दृष्टि सप्तममा पर्दा नि त्यस्तै हो।
प्रभाव त पऱ्यो। तर दृष्टि पर्दा जस्तै गुरुको दृष्टि चाहिँ एकदमै बलवान भएर जाने भयो बसेको भावभन्दा पनि। शनिको दृष्टि आफू बसे जति बलवान चाहिँ हुँदैन, जति आफू बस्दा उसले पार्ने प्रभाव हो त्यति चाहिँ दृष्टिमा हुँदैन, कम हुन्छ।
ए गर्छ। अष्टम शनि त हामीले भन्यौँ आयु बढाउँछ।
आयु पनि बढाउँछ, अलिकति यस्तो मान्छेलाई ध्यान साधनापट्टि लग्छ यसले।
नौ भएको शनिले
नौ भावको शनिले अब गुरु पनि त्यतैपट्टि होइन, 12मा गएर बसिदिने।
भयो भने त्यो अहिले हामीले भनिसक्यौँ, चर्चा नगरौँ, शनिको मात्रै फल गरौँ, गुरु जोड्नु पर्यो।
अब के गर्यो होइन, ठ्याक्कै अलिकति जोड्न पर्छ उसले, ठ्याक्कै इम्पोर्टेन्ट ठाउँ। अब त्यो त्रिकोण केन्द्र भनेको चाहिँ एक्लो उसको बल पुग्दैन, किनभने सूर्यले नै राजा ग्रहले नै नकारात्मक हिसाबले हेर्ने पहिलो ग्रह भएपछि चाहिँ उसले फ्याट्टै दिने बेला चाहिँ सपोर्ट कसको लिने त? अब गुरुको लिनु पऱ्यो नि त, गुरुको त सूर्यले नै काट्न नसक्ने भयो नि त।
गुरुको हो, त्यसलाई त्यही हिसाबले हामीले हेर्नु पर्यो। अब नौबाट गएपछि
हो, मेनमा केन्द्रमा हुँदा पनि त्यसरी हेर्नुपर्छ अलिकति।
केन्द्रमा भयो भने र त्रिकोणमा भयो भने
केन्द्रको पनि अब त्रिकोणमा भए पनि यी मुख्य भावमा हुँदा चाहिँ शनि त्यहाँ छ भने चाहिँ ठ्याक्कै गुरुलाई नहेरिकन ल शनिले यसो गर्ने त्यो भन्न
गुरु हेर्नु पर्यो। त्यसो भए हाम्रो त्यो दशौँ भावमा नै कुरा गर्नु परेन, किन हामीले अघि चर्चा गरिसक्यौँ होइन।
हो।
एकादश भाव त्यो शनिको आफ्नै घर पनि भयो, 11औँ
त्यहाँनिर चाहिँ शनिले तपाईँले पर्टिकुलर मल्टी सेक्टरमा हात हाल्नुभयो भनेदेखि त्यहाँको मान्छेलाई त्यो डुब्छ मान्छे। मल्टी सेक्टरमा हात हाल्नु शनि भयो एउटा काम गर्ने, त्यसैभित्र चाहिँ अप्सन खोज्ने, त्यो एकदम गहिरिएर निखारिएर जानु पऱ्यो क्या हो होइन।
त्यहाँ शनि भयो भने एउटा मात्रै काम गर्नु पर्यो त्यसमा।
जस्तै इन्डियामा सचिन तेन्दुलकरले क्रिकेट बाहेक अरू के गरेर क्रिकेटै खेले, एउटै कुरामा लागि पर्नु पऱ्यो त्यहाँ हुँदा चाहिँ।
हो, एउटै कुरामा लागि पर्नु पर्यो।
अनि यहाँ रहेछ परतिर पनि रहेछ त्यहाँ रहेछ भने तपाईँ 10 ठाउँ हात हाल्नुभयो भने त्यो सबैतिरबाट डुब्छ
अन्त भएको शनिले त्यस्तो गर्छ गर्दैन, 11औँ भावको शनिले त्यो गर्ने।
होइन। त्यो लाभको स्थान भएकोले त्यो भयो।
अच्छा, अब 12औँ भावमा अन्तिम भावमा शनि बस्दा के हुन्छ?
12औं भाव शनिको लागि एकदम शुभ हो। त्यहाँनिर अब आफ्नै राशिमा त्रिकोणमा उच्च भएर शनि बसेको छ भने त्यो धेरै त्यस्तो जातकले चाहिँ यो अलिकति गुरुकै शुक्रको यिनीहरूको सँगैको कृपा छ होइन, राहुले पनि थोरै सपोर्ट गरिदिएको छ भने यस्तो मान्छे चाहिँ यो विश्व भ्रमण गर्छ।
अच्छा अच्छा,
उसले धेरै आफूले सोचे भन्दा चिताए भन्दा धेरै सम्पत्ति कमाउँछ। त्यस्तो चाहिँ बच्चा जन्मिएदेखि नै तपाईँको त्यो परिवारमा एक खालको खुसी होइन, भएका झै झमेला झन्झटहरू पनि बिस्तारै हट्दै जाने।
12औँ शनिले।
क्रमशः त्यसले चाहिँ उठाउँदै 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 लान्छ, आफूलाई मात्रै नभएर त्यसले चाहिँ अरू सबैलाई पनि उठाउँछ कि।
अच्छा,
अनि तर के भयो भने एउटा चाहिँ अनावश्यक खर्च चाहिँ त्यसले बढाउँछ फेरि।
शनि विलम्ब कारक हुँदा पनि खर्च चाहिँ बढाउने भयो त्यहाँ।
खर्च त बढ्छ, खर्च त तपाईँको अब मान्छे शौखिन हुँदै गइसकेपछि त्यही अनुसारको खर्च बढ्ने भयो क्या।
त्यो 12औँ भावमा बसेको राहुले झन् बढी खर्च गराउँछ भन्छन् होइन, सिद्ध्याउँछ नै।
राहुले त अब सिद्ध्याउँछ नै, सिद्धिन त दिएन हो।
शनिले सिद्ध्याउँछ सिद्ध्याउँदैन, खर्चालु चाहिँ बनाउँछ।
यस
व्यक्तिले कस्तो कुरा खर्च गर्छ त्यहाँ हुँदाखेरि?
त्यो चाहिँ जहाँ पनि खर्च गर्न सक्छ त्यस्तो जातकले, यहीँ भन्ने हुँदैन।
शनिको
जस्तै त्यस्तो त्यहाँ शनि छ, अब राहुले पनि थोरै धनको उसमा चाहिँ प्रभाव पारेको छ भनेदेखि
मासु मदिरामा खर्च गर्छ होला पनि
त्यहाँ गऱ्यो भने त ऊ पतनकै बाटोमा जान्छ।
सिद्धियो,
जस्तै तपाईँले माग्नुभयो आज 10,000, उसँग गोजीमा छ भने ऊ घर जाने भाडा पनि नहेरिकन लौ भनेर दिने, अनि हिँड्ने, ए भरे मसँग त भाडै रहेन छ
दिन्छ। मान्छे राम्रै रहेछ त्यो त होइन।
त्यो दिने। तर व्यक्तिगत हिसाबमा होइन, हाम्रो महाकविको पनि जिन्दगी त्यस्तै भयो।
महाकविको पारा जस्तै भयो, अरूको लागि त राम्रो भयो, स्वयं व्यक्तिलाई अलिकति त्यस धार्मिक खर्च उसले गर्छ, विशेष गरी शनि त राम्रै काम गर्छ भन्नु होइन।
अरूको लागि स्वयं व्यक्तिलाई आफ्नो परिवारलाई राम्रै गर्छ, त्यसलाई नराम्रोमा उसले लाँदैन।
अब हामी शनिको यो अन्तिममा आयौँ। अब अन्तिममा एउटा छोटकरीमा धेरै चर्चा नगरौँ त्यो विषयमा, किनभने विषय धेरै लामो हुन्छ। शनिको विषयमा कुरा गरिसकेपछि सबैभन्दा हामीले सुन्ने शब्द शनि साढे साती, 7.5 वर्ष, 2.5 2.5 2.5 गरेर 3 चरणमा चल्ने भयो शनि। कुनै पनि राशिमा आउनु पूर्वदेखि मध्य र अर्को राशि सुरुमा रहँदासम्म यसले प्रभाव जमाउने भयो।
अर्को राशि
अब यो मेरो यही शनि साढे सातीको कुरासँगै तपाईँको कुराबाट कार्यक्रमलाई बिट मारौँ, हुन्छ?
हुन्छ।
जस्तो शनि साढे साती के हो र यसले आद्य, मध्य र अन्त्य अवस्थामा कस्तो कस्तो फल दिन्छ?
जस्तै अब यसरी बुझ्न पर्यो, ठ्याक्कै यो साढे साती भनेको त 7.5 वर्षलाई सहज रूपमा भन्ने हो होइन। अढाई अढाई वर्ष शनि एउटा राशिमा रहने कुराले तिनवटा राशिमा प्रभाव पार्ने भयो उसले होइन।
पार्ने भयो, हो।
यता राशि रहेको जस्तै वृष छ भने मेषमा सँगसँगै मिथुनमा यही प्रभाव पार्ने त भयो नि होइन। अगाडि पछाडि र आफू आफू रहेको ठाउँमा आफू रहने अवधिभरि होइन, त्यति बेला अढाइया हुने भयो।
बसेको ठाउँमा, हो।
अनि यो 7.5मा चाहिँ ठ्याक्कै शनिले यही फल दिन्छ भन्ने चाहिँ हुँदैन होइन। कसैले त्यही साढे सातीमै धेरै ठुलो उन्नति प्रगति पनि गर्छन्, कोही चाहिँ भएको सबै घरबार भएर बालबच्चा लिएर हिँड्नुपर्ने अवस्था नै हुन्छ। अब त्यो फर्किने फेरि त्यही कुण्डलीमै हो। अब कुण्डलीमा पनि अब त्यो 7.5 शनिको, अब शनि ठिक छ कुण्डलीमा राम्रो पोजिसनमा बसेको छ, अनि सँगसँगै त्यो नवांश कुण्डलीलाई पनि विचार गर्ने, त्यति बेला अलिकति त्यो खालको दशा चल्दा चाहिँ ग्रहको बलाबल के छ त होइन।
हो,
अनि यो तिनवटा कुरामा यदि चाहिँ नवांशमा पनि जन्म कुण्डलीमा पनि शनि चाहिँ शुभ छ होइन, त्यो अरिष्ट नाशक छ, अरिष्टकारक छैन, यस्तो भनेदेखि चाहिँ अब त्यो पिरियड पनि राम्रै हुन्छ। तर एउटै सिद्धान्त हो, शनिले जिन्दगीलाई बुझाउँछ, त्यति चाहिँ बुझ्न पर्यो, यसले मलाई दुःख दियो भन्ने एङ्गलमा हेर्न भएन कि पाठ म अहिले पाठ पढिरहेको छु भन्ने।
जे पाठ सिकायो भनेर बुझौँ।
हामीले नि स्कुल कलेज पढ्दाखेरि त एउटा कोठा लिएर त्यहीँ खाना बनाउने होइन, सारा चाहिँ 10-20 रुपियाँले कहिले खाजा टार्ने त्यही गर्थ्यौँ नि त। म पढिरह
शनिले दिएको कष्टलाई त्यसलाई दुःख नमानेर साधना मानेर अगाडि बढ्यो भने, त्यही बुझ्न सक्यो भने हामी शनिको कष्टबाट मुक्त हुन्छौँ।
साधना सिकाइ मान्न पर्यो त्यसलाई, त्यति हुन्छ। र अब मुख्य गरी शनिलाई चाहिँ अब यो कालो वस्त्र लगाउने के गर्ने भन्ने छ, त्यतातिरको भ्रममा पनि अलिकति दर्शकलाई नपर्न हामीले भन्नुपर्छ कि अब कालै लुगा लगाइहालेर शनि शुभ भइहाल्ने भन्ने पनि होइन, हेर्नु होइन।
अच्छा, जस्तो यसलाई स्पष्ट पारिदिनुहोस् त, कस्तो कालो वस्त्र त्यो पनि शनिकै अवस्था हेर्नु पर्ला नि कुण्डलीमा।
त्यो पनि पर्यो। यदि शनिको दशा चल्या छ, अन्तर्दशै चल्या छ भने पनि त्यति बेला चाहिँ अलिकति दान गर्ने, कालो वस्तुहरूको दान गर्ने, दान चाहिँ गर्ने, त्यो लगाउने भन्दा
लगाउने भन्दा नि दान चाहिँ गर्नेतिर लाग्नु पर्यो। शुभ शनि छ भने पनि उसले कालो वस्त्र धारण गर्नु चाहिँ
होइन, गर्नलाई भयो, खासै फरक परेन।
खासै फरक पर्दैन।
तर यो जुन भ्रम छ नि त, कालो लगाएपछि शनि ठिक भइहाल्छ, नराम्रो छ भने राम्रो छ भने त हामी त्यति खोज्दैनौँ। अनि तर पनि त्यो चाहिँ होइन, त्यो एउटा वस्त्रको प्रभाव हुन्छ, तर अब केही पर्सेन्ट हुने भयो कि होइन। 5% कुरो सुध्रिएर त 100% अपेक्षा हुन्छ, त्यो कुरो हुँदैन। अर्को कुरो थोरै दान गर्ने, मुख्य कुरो हनुमानजीको चाहिँ पाठ पूजा गर्ने, हनुमान चालिसा पढ्ने शनिलाई,
शनिलाई ठिक गर्ने उपाय भनेको हनुमान चालिसा र दुर्गा सप्तशती पनि पढ्न सकियो।
त्यो पनि हो। मेन कुरो अलिकति दुर्गा सप्तशती पनि यो चाहिँ योगिनी दशाहरूको लागि हो, भगवतीको पूजा। अनि जस्तै ग्रहको पनि वैदिक विधिले चाहिँ ग्रहको पूजा गर्ने कि तान्त्रिक विधिले भन्दा, अब तान्त्रिक विधिमा चाहिँ के छ भनेदेखि अब यता मेन दशाभन्दा पनि यता योगिनी दशाको महत्त्वपूर्ण हुन्छ कि त्यहाँ चाहिँ तान्त्रिक दृष्टिकोणले हेरे
हो, तान्त्रिक दृष्टिकोण हेरियो भने र हामीले विंशोत्तरी नै हेर्नु पऱ्यो नि होइन, विशेष त विंशोत्तरी नै हो।
विंशोत्तरी यहाँ कतिपयले चाहिँ त्रिभागी भन्ने पनि छ।
त्रिभागी यो त्रिभागी हेर्छन्,
त्रिभागीको कामै छैन।
त्यो किन राखेको थियो त्रिभागी फेरि त्यहाँ
त्रिभागी यस्तो त्यो पछि एउटा कुनै कुरालाई चाहिँ अलिकति आधुनिक बनाएको मात्रै हो। अब 120 वर्षको उमेर विंशोत्तरीले परिकल्पना गरेको छ, अब अहिले 120 वर्ष को बाँच्छ, अनि त्रिभागी बनाइदिए मात्रै हो है होइन।
भनेर त्रिभागी ल्याइयो। अच्छा,
जस्तै काल सर्प दोषको पनि त पुरानो हाम्रो ग्रन्थ हेर्नुभयो भने छैन, अब पछि आयो।
छैन, अहिले पछि आयो। योगिनी पनि त हेर्नु पऱ्यो, विंशोत्तरी हेरेपछि त योगिनी खासै हेर्नु परेन नि, कुन अवस्थामा योगिनी हेर्नु पर्यो?
योगिनी होइन, हेर्न पर्छ। योगिनी योगिनी हेर्न पर्छ।
योगिनी चाहिँ
कति बेला हेर्ने हो भने योगिनी चाहिँ अब विंशोत्तरी छ, मेन त विंशोत्तरी नै दशा भयो।
विंशोत्तरी सबै शुभ चलेको छ, यहाँ योगिनीमा सङ्कट उल्का लागिरहेछ भने त त्यो कस्तो विडम्बना भयो नि त्यो त।
अब यस्तो हुन्छ होइन, यस्तो हुन्छ।
फेरि जीवन पनि राम्रो चलाइदेखिन्छ भने त
योगिनीको चाहिँ भूमिका के हो भने अब त्यो ग्रह चाहिँ खराबै छ भने त त्यति बेला लडेमाथि मुड्की चाहिँ हुन्छ होइन। हामीले के चाहिँ भने ठ्याक्कै योगिनीको चाहिँ भूमिका जस्तै यहाँ हामी अहिले गौशालामा छौँ होइन, अब यहाँबाट हजुरलाई जानु पर्यो कुनै ठाउँ परिकल्पना गर्नुहोस्, कलङ्की जानु पर्यो होइन, हजुरसँग राम्रो कार छ, ल्यान्ड क्रुजरै छ होइन, त्यति बेला अब हजुर चढ्नुभयो जानुभयो, बाटामा यति बेला जानु भने जाम पर्यो, पुग्नलाई विलम्ब भयो होइन, त्यो धेरै भिडभाड भए ठाउँमा एउटाले ठोकाइदिन पनि सक्ने भयो, सम्भावना त रहन्छ नि त।
पर्यो हो,
अब त्यो चाहिँ बिहानको टाइममा हिँड्नुभयो अथवा बाटो खाली भएको बेला हिँड्नुभयो भने त्यहाँ पुग्न पनि छिटो पुग्नुभयो होइन, ठोकिने चान्स पनि कम भयो, डिस्टर्ब पनि कम भयो।
ठोकिन्छ चाहिँ कम भयो,
योगिनी चाहिँ त्यही हो, बाटो सबै अहिले नराम्रो योगिनीले अब बाटोमा दुर्घटना हुन्छ, उसले यात्रै रोक्न सक्ने क्षमता चाहिँ हुन्न।
गाडी त्यही हो, म त्यही हो, साधन त्यही हो, बाटो त्यही हो, योगिनीले चाहिँ त्यो स्थिति क्रिएट गरिदिन्छ। यात्रा चाहिँ पुरा हुन्छ तर कष्ट दिन्छ भने होइन, तर त्यहाँ कष्ट दिन्छ, विलम्ब पनि गराउने भयो भने कष्ट त विलम्ब भयो।
कष्ट अब शुभ पनि हुन सक्ने भयो, किनभने खुल्ला टाइममा राम्रो योगिनी चलाएको छ भने त सरर पुग्न भयो नि त, त्यो बुस्ट गरिदियो कि इन्भाइरोमेन्ट क्रिएटरको रूपमा बुझ्न सके योगिनीलाई चाहिँ।
योगिनीलाई चाहिँ त्रिभागीको अर्थ छैन
त्रिभागीको अर्थ छैन, यो चाहिँ मान्छेले बनाएको मात्रै हो। फेरि यहाँ कतिपय गुरुहरू मैले भेटेका पनि छु यहाँनिर, अब कामै छैन, त्रिभागीबाटै चाहिँ हेर्ने हो, त्यही त्रिभागीबाटै विश्लेषण गर्ने हो भनेर, तर खास चाहिँ हामीले विंशोत्तरीलाई फलो गर्नुपर्छ।
विंशोत्तरी
र अनि सानो सानो कुरा के शनिकै सन्दर्भलाई जोड्दाखेरि चाहिँ हामीहरू सबै दर्शकहरूले बुझ्नुपर्ने चाहिँ सानो सानो कुराको दान, सानो सानो कुरामा इमान्दारिता होइन, सत्यको बाटोमा हिँड्ने, यो कुरा छलकपट न हो एकदमै होइन।
छलकपट नगर्ने, सरसफाइ भएर बस्ने होइन, सफा भएर बस्नु पनि शनिको लागि हो नि।
शुद्धिता हजुरको पञ्चशीलमा पहिलो शुद्धिता शरीर शुद्धि नै भयो
शरीर शुद्धि भयो, अर्को आफ्नो कोठाहरू मिलाएर राख्ने पनि होइन, यी सबै शनि शुभ पार्ने उपायहरू भए।
हो, सबै कुरामा
अब अहिले हामी त्यो यो विंशोत्तरी त्रिभागी योगिनीमा पुग्यौँ, किनभने मैले तपाईँलाई बिचमा अलिकति इन्टरप्ट गरेँ। तपाईँले भन्नुहुन्थ्यो हनुमान चालिसा या हनुमानको शरणमा गएपछि शनि ठिक हुन्छ, त्यो त युनिभर्सल नै हाम्रो एस्ट्रोलोजीको रुल भइहाल्यो।
हो हो हो
मैले त्यहाँ दुर्गा सप्तशती दुर्गा भगवतीले जोडेँ कि नवदुर्गा भन्ने बित्तिकै ग्रहमा छुनी भए होइन, अब अष्ट ती योगिनीलाई पनि छुनी भइहाले होइन, त्यो 64 योगिनी छुट्टै हो, यो 8वटा योगिनी।
हो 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 छुट्टै फेरि
फेरि दर्शकलाई के भ्रम होला भने 64 योगिनी हुन्छन्, कहाँ 8 योगिनी भने एस्ट्रोलोजीमा 8वटा योगिनी हुन्छन्, ती ग्रहका पत्नीहरू हुन्।
हो हो
ती पत्नीहरूमध्ये केतुको छैन के अरे होइन,
त्यो सङ्कटलाई कसैले विकटा पनि थपिदिएर चाचार
थपेर त्यो परेन। जे होस् ती 8 योगिनीलाई साम्य गर्न नवदुर्गा भवानीको पनि नवदुर्गा पनि नवग्रहकै प्रतिनिधित्व गर्नुहुन्छ।
हो
विष्णुको 9 अवतारले पनि होइन, 10ले नजर 9 अवतारले पनि त्यही प्रतिनिधित्व गर्ने भयो।
हो
अर्को शिवजीको शरणमा गयो भने पनि यी सब ग्रहहरूलाई साम्य गर्छ होला नि त, जस्तो शनिलाई पनि साम्य गर्नु हुन त शनिले शिवजीलाई समेत कष्ट दिएको छ कथामा त होइन।
होइन, यस्तो कथामा शिवजीलाई भन्दा पनि महादेवलाई चाहिँ,
एकपटक महादेवलाई चाहिँ
महादेव चाहिँ शिवजी यसरी बुझ्नु पर्यो, शिव र महादेव फरक विषय है
दार्शनिक दृष्टिकोणले फरक भयो, मैले तिनै महादेवलाई भन्न खोजेको।
हो। अनि त्यहाँ चाहिँ अब यो संसारमा आइसकेपछि जस्तै भगवान्ले पनि विभिन्न दुःख कष्ट बिहोरेका कुराहरू त छन् नि त होइन।
छन् छन्
अब त्यही भएर यो संसारको लीलामा भगवान् समावेश मात्रै हुनुभएको होइन।
हुनु परिहाल्यो होइन,
ग्रहको सबैको अधिपति भने त शिवजी हुनुहुन्छ हो, त्यही भएको मात्रै हो।
जस्तो प्रधानमन्त्रीले कानुन लाग्छ भने जस्तो त हो नि होइन। हो,
यो संसारको उसमा आइसकेपछि म भगवान् भनेर भगवान् पनि हिँड्नुहुन्न कि, हामी जस्तो छौँ त्यस्तै भएर हिँड्नुहुने हो। यहाँ भगवान्ले चाहिँ लीला गर्दा पनि अब उहाँको लोकमा, परमात्माको लोकमा उहाँको फरक फरक नियम छ
लगभग त्यो फरक नियम होला त्यसमा। त्यसो भए शनिको निमित्त मूल उपाय शनिकै उपासना गर्नु नै मिल्यो,
हो। शनिकै उपासना गर्नु पर्यो र व्यवहार र आचरण शुद्ध गर्नु
शुद्ध गर्नु पर्यो, साथमा हनुमान चालिसाहरू, हनुमान शरण गयो भने सबभन्दा उत्तम उपाय भनेको चाहिँ यही नै भयो नि त।
पर्यो। हनुमान पनि अब किनभने शिवजीकै एकादश रूप हुनुभयो होइन, त्यो भएर अब शिवजीलाई त सबै ग्रहको गर्ने छँदैछ, हामीले छुटाउनु हुँदैन शिवजीलाई।
अवतार भए हजुर हो
अब सँगसँगै योगिनीलाई ब्यालेन्स गर्न हजुरले भने जस्तै हामीले भगवतीको उपासना गर्ने कुराहरू छन्।
गर्नु
अब मन्त्रको जाप गर्ने, शनिको मन्त्रको, शनिसँग सम्बन्धित दान गर्ने अलिकति त्यति बेला चाहिँ अलिकति भोको नाङ्गो तिर्खो मान्छे कोही देखिन्छ भने शनिबारको दिन
शनिबारको दिनमा सूर्योदय अगाडि अझ होइन राम्रो हुन्छ।
त्यति बेला राम्रो हुन्छ।
सूर्योदयभन्दा अगाडि गर्नु पर्यो।
जति विपन्न मान्छेहरू छन् अनाथ आश्रम यस्ता ठाउँमा गएर चाहिँ एक दिन सकिन्छ भने एक छाक भए पनि खाना खुवाउने, सबैलाई एक सरो सकिन्छ भने वस्त्र दिने, त्यो गर्नुपर्छ।
हो। आफूभन्दा तल्लो स्तरका कर्मचारीहरूलाई सेवा गर्ने होइन, यसरी शनिको उपाय ठिक हुन्छ।
हो, सबैलाई त्यसरी शनि।
यति भन्दै आज हामीले शनिको विषयमा चर्चा गऱ्यौँ, बिचमा अन्य ग्रह पनि जोड्यौँ। थप ग्रहको विषयमा फेरि चर्चा गर्ने वचनबद्धतासहित आजको कार्यक्रममा यही बिटमा हुनुहुन्छ। हस्।